Sponsored by
Wilhelm's College, Mid Baneshwar, Kathmandu.
VS Niketan School, aspiring for a bright future.
Lakshmi Steel, Nepalma guaranteed number 1 quality.
Accuracy, balance, credibility यो हो एबीसी टेलिभिजन। म प्रतिमा, कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। संविधान निर्माणमा देखिएको गतिरोध अन्त्य र राजनीतिक निकासबारे छलफल गर्न प्रधानमन्त्री सुशील कोइराला र एकीकृत माओवादी अध्यक्ष प्रचण्डबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बिहान भएको भेटवार्तामा माघ 11 गते संविधान सभा बैठकले प्रश्नावली प्रस्ताव समिति गठन गरी संविधान निर्माणको प्रक्रिया सुरु गरेपछि सत्तापक्ष र विपक्ष मोर्चाबीच दूरी बढेको थियो। एकीकृत माओवादी नेतृत्वको 30 दलीय मोर्चाले सहमतिका आधारमा संविधान बन्ने सुनिश्चितता नभएसम्म वार्तामा नबस्ने अडान लिइरहेका बेला प्रधानमन्त्री कोइराला र अध्यक्ष प्रचण्ड बीच भएको वार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। हिजो चितवनको एक सार्वजनिक कार्यक्रममा उहाँहरूले सँगै सम्बोधन गरी गतिरोध फुकाउन र सहमतिको यात्रा पुनः थाल्नुपर्नेमा जोड दिनुभएको थियो। एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डले वार्ता तथा सहमतिबाटै संविधान बन्ने दावी गर्नुभएको छ। जिल्ला विकास समिति कास्कीको जिल्ला परिषदको बैठकलाई बुधबार सम्बोधन गर्दै प्रचण्डले सहमतिबाट संविधान बनाउनका लागि आफ्नो पार्टी हदैसम्म लचिलो हुने बताउनुभयो। भोलि बिहानै काठमाडौँ पुगेर प्रधानमन्त्री र एमालेका नेताहरूसँग भेटेर औपचारिक रूपमा वार्ताका लागि आह्वान गर्न लगाउने प्रचण्डले जानकारी दिनुभयो। ए माओवादीले सदियौंदेखि उत्पीडनमा परेकाहरूलाई अधिकार दिने गरी अग्रगामी संविधान बनाउनका लागि आवाज उठाएको बताउनुभयो। संविधान सभाबाटै संविधान बनाउने पक्षमा आफ्नो पार्टी रहेको बताउँदै प्रचण्डले संविधान सभाबाट संविधानबाट जनतालाई अधिकार दिने बताउनुभयो। गिभ एन्ड टेक नगरी संविधान बन्न नसक्ने बताउँदै उहाँले संविधान बनाउनका लागि गिभ एन्ड टेक हुनुपर्ने बताउनुभयो। जनतालाई अधिकार दिने गरी संविधान बनेपछि मात्र देश बलियो हुने उहाँको भनाइ छ। एकीकृत माओवादीलाई अन्य दलले जबरजस्ती जातिवादी भनेर आरोप लगाएको प्रचण्डले गुनासो गर्नुभयो। आफ्नो पार्टी कहिले पनि जातिवादी नभएको बताउँदै प्रचण्डले माओवादी जातिवादी नभई साम्यवादी पार्टी भएको भनाई राख्नुभयो। उत्पीडनमा परेका जातिलाई अधिकारको माग गर्दा जातिवादी पार्टी भनेर आरोप लगाउन नमिल्ने उहाँको भनाइ छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुभौगोलिक देश भएको बताउँदै प्रचण्डले अब बन्ने संविधानमा सबै क्षेत्र र जातिलाई सम्बोधन गरिनुपर्ने बताउनुभयो। आफूहरूको माग संविधानमा सबैलाई सम्बोधन गरिनुपर्छ भन्ने रहेको प्रचण्डको भनाइ थियो। ए माओवादीलाई अन्य दलले जबरजस्ती जातिवादी भनेर आरोप लगाउँदा आफूहरूले खण्डन गर्न नसकेको उहाँले स्वीकार गर्नुभयो। सयौं वर्षदेखिको उत्पीडनलाई अन्त्य गरिनुपर्ने बताउँदै उहाँले नेपाललाई सबै जात जाति र भाषाभाषीको साझा फुलबारी बनाउनु पर्ने बताउनुभयो। आफू र आफ्नो पार्टीले एकल जातीय राज्य नभनेको बताउँदै उहाँले सबै जातिको सम्मान खोजेको भनाइराख्नुभयो। भौतिक योजना तथा यातायात व्यवस्था मन्त्री विमलेन्द्र निधिले सहमतिमै संविधान जारी गरिने दावी गर्नुभएको छ। मन्त्री निधिले बागलुङ उद्योग वाणिज्य संघको 50औं स्वर्ण जयन्ती तथा 26औं वार्षिक साधारण सभा उद्घाटन गर्दै संविधानका अन्तर्वस्तुमा यथाशीघ्र टुङ्गो लगाई जनताले चाहेको संविधान जारी गरिने दावी गर्नुभयो। उहाँले बागलुङ नगरपालिकाको 30 र उद्योग वाणिज्य संघको 20 लाख रुपैयाँ लगानीमा निर्मित सीसी क्यामेरा समेत उद्घाटन गर्नुभएको थियो। बागलुङ बजारको विभिन्न स्थानमा 19 सीसी क्यामेरा जडान गरिएको छ। मन्त्री निधिले नेपाल उद्योग वाणिज्य महासंघले बागलुङ कालिका भगवती मन्दिरमा राखेको घण्टीको पूजा गर्नुभएको थियो।
बाँकेका दुईजना पत्रकारहरूलाई लगाइएको सार्वजनिक मुद्दा खारेज भएको छ। जिल्ला प्रहरी कार्यालयले पत्रकारद्वय तिलक गाउँले र आकाश देवकोटा विरुद्ध लगाएको सार्वजनिक अपराधको मुद्दामा प्रमाण नपुगेको भन्दै सरकारी वकिल कार्यालयले मुद्दा खारेज गरेको हो। अञ्चल प्रहरी कार्यालयको निर्देशनमा जिल्ला प्रहरी कार्यालयले गत 25 गते बाँकेका पत्रकार गाउँले र देवकोटालाई सार्वजनिक अपराध सम्बन्धी मुद्दा दर्ता गरेको थियो। मुद्दा खारेजपछि बोल्दै पत्रकार तिलक गाउँलेले आफूहरू स्थलगत रिपोर्टिङको लागि गएको भन्दै बदनियत राखेर फसाउन खोजिएको बताउनुभयो। झुटा मुद्दा लगाएर पत्रकारलाई फसाउन खोजेको भन्दै नेपाल पत्रकार महासंघले चरणबद्ध आन्दोलन सुरु गरेपछि सरकारले सरकारी वकिल कार्यालयलाई मंगलबारे मुद्दा खारेजका लागि निर्देशन दिएको थियो। महासंघले प्रधानमन्त्रीको कार्यक्रम बहिष्कार गर्ने सम्मको कार्यक्रम घोषणा गरेपछि स्थानीय प्रशासनको सक्रियता बढेको थियो। नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य झलक गैरीले आन्दोलन दुईजना पत्रकारहरूको मात्र नभई प्रवृत्तिका विरुद्ध भएको बताउनुभयो। पत्रकारद्वय गाउँले र देवकोटा गत 23 गते साँझ अख्तियारले घुससहित नेपाल प्रहरीका प्रहरी नायब निरीक्षक सुमन खरेललाई पक्राउ गर्दाको दृश्य खिच्न घटनास्थल पुगेका थिए। अञ्चल प्रहरी कार्यालय भेरी र अख्तियारको टिमलाई फुटेज माग्दा नदिएपछि अख्तियारको काम कारबाहीमा अवरोध पुर्याएको भन्दै अञ्चल प्रहरीद्वारा गठित छानबिन समितिले पत्रकारद्वयलाई दोषी रहेको आरोप लगाएको थियो। राष्ट्रिय गौरवको तामाकोशी जलविद्युत आयोजनाको शेयर बिक्री भइरहेका बेला रामेछापवासीले पनि शेयर पाउनुपर्ने माग गर्दै बुधबार सर्वोच्च अदालतमा रिट दर्ता गरेका छन्। तामाकोशी प्रभावित क्षेत्र दोलखा भन्दा रामेछाप बढी भएको भन्दै अधिवक्ता थरी प्रसाद कणेलसहित 12 जनाले दोलखालीले जत्तिकै शेयर पाउनुपर्ने माग गर्दै रिट दायर गरेका हुन्। रिटमा रामेछापका 11 गाविस तामाकोशीबाट प्रभावित भन्दै सदरमुकाम मन्थली र विमानस्थल समेत तामाकोशी किनारामा रहेकाले प्रभावितको परिभाषामा रामेछापवासीलाई पनि पार्नुपर्ने माग गरिएको छ। दोलखावासी सबैले शेयर पाउँदा रामेछापवासीले पनि पाउनुपर्ने दावीसहित रिट दायर भएको हो। 12 लाख घनमिटर जलाशययुक्त आयोजना फुटेमा सबैभन्दा ठूलो क्षति रामेछापवासीले बेहोर्नुपर्ने दावी गरिएको छ। आयोजनाको मुख्य निर्माणस्थल दोलखाको लामा बगर गाविसमा भए पनि यसको मुख्य प्रसारण केन्द्र भने रामेछापको फुलासी एक देवीटारमा निर्माण भइरहेको छ। तामाकोशी बारीको देवीटारका जनताले रामेछापवासी भए बापत शेयर नपाउने तर पारी किन्ने टारका बासिन्दाले दोलखावासी भए बापत पाउने भन्ने कुरा न्याय नहुने रिटमा उल्लेख छ। सर्वोच्च अदालतले रिटमाथिको पेशी फागुन 22 गते शुक्रबारका लागि तोकेको छ। रिट निवेदकको तर्फबाट गोविन्द बन्दी, रामप्रसाद भण्डारी लगायतले बहस गर्ने भएका छन्। 456 मेगावाट क्षमताको तामाकोशी आयोजना नबन्दै यसको शेयर विवाद अदालतमा पटक पटक पुगिरहेको छ। आयोजना स्थल लामा बगर र गौरी शंकर गाविसलाई मात्र बढी प्रभावित भन्दै यसका बासिन्दा 300 किता शेयर छुट्याएकोमा दोलखाकै अन्य 11 गाविसको तर्फबाट अदालतमा रिट दायर भएको छ। त्यसै कर्मचारी सञ्चय कोषका कर्मचारीले धेरै शेयर पाउने र सञ्चय कोषमा रकम दाखिला गर्ने अन्य सरकारी कर्मचारीले कम पाउने प्रावधानमा समेत असहमति जनाउँदै दायर भएको मुद्दा विचाराधीन रहँदै आएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले हेटौडामा औद्योगिक क्षेत्र विस्तार गरेको छ। बन्द कपडा उद्योगको खाली 21 बिघा जग्गामा नयाँ औद्योगिक क्षेत्र विस्तार गरिएको हो। नयाँ औद्योगिक क्षेत्रको एक कार्यक्रमका बीच बुधबार उद्योग मन्त्री महेश बस्नेतले उद्घाटन गर्नुभयो। हेटौडा औद्योगिक क्षेत्रमा जग्गा अभावका कारण नयाँ उद्योगहरू भित्र्याउन समस्या परेपछि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले बन्द कपडा उद्योगको खाली जग्गामा नयाँ औद्योगिक क्षेत्र विस्तार गरेको हो। कार्यक्रममा बोल्दै उद्योग मन्त्री बस्नेतले देशैभर औद्योगिक क्षेत्र निर्माण गर्ने योजना रहेको बताउनुभयो। बेरोजगारीका कारण दैनिक युवा विदेश पलायन बढ्दो रहेको भन्दै उहाँले युवाहरूलाई देशमै रोजगारीको वातावरण सृजना गर्न सक्नुपर्ने बताउनुभयो। सरकारको नजरमा उद्योग मन्त्रालय कम प्राथमिकतामा परेकाले पर्याप्त उद्योगहरू स्थापना हुन नसकेको बस्नेतको भनाइ छ। मन्त्री बस्नेतले उद्योग मन्त्रालयको बजेट बढाउन लागि परेको भन्दै औद्योगिक वातावरण निर्माणमा सहज हुँदै जाने बताउनुभयो। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले 8 करोड़ रुपैयाँमा सरकारसँग बन्द कपडा उद्योगको खाली 21 बिघा जग्गा खरिद गरेको हो। सरकारले खाली जग्गा औद्योगिक क्षेत्र व्यवस्थापनलाई जिम्मा लगाउँदै उद्योग खारेजीमा लगेको छ। कपडा उद्योग खारेजीको युवा संगठनहरू तथा एकीकृत माओवादीले विरोध गर्दै आएको छ। यता हेटौडा औद्योगिक क्षेत्र व्यवस्थापनले भने अब जग्गा अभावकै कारण उद्योगी व्यवसायीहरूले हेटौडामा लगानी नगर्ने वातावरणको अन्त्य हुने विश्वास गरेको छ। नयाँ औद्योगिक क्षेत्रमा कम्तीमा ठूला 30 उद्योग स्थापना गर्न सकिने हेटौडा औद्योगिक क्षेत्र व्यवस्थापनले जानकारी दिएको छ।
अब पालो हट रिपोर्टको।
Hot News Express.
नेपालको राजनैतिक इतिहासमा 10 वर्षसम्म चलेको माओवादी जनयुद्धमा हजारौंले ज्यान गुमाए भने कैयौं बेपत्ता भए। तिनै शहीद र बेपत्ता परिवारका सदस्यहरूलाई एकीकृत माओवादी काठमाडौँ जिल्ला कमिटिले सोमबार सम्मान गरेको छ। कार्यक्रममा बोल्दै बेपत्ता परिवारका सदस्यले जुन उद्देश्यका लागि आफ्नो परिवारका सदस्यले रगत बगाए त्यो उद्देश्य पूरा हुन नसकेको भन्दै पार्टी र नेतृत्वप्रति गुनासो पोखे।
Hot News Express.
10 वर्ष जनयुद्धमा पति शम्भुलाई गुमाएकी रञ्जना पौडेललाई जनयुद्धमा पति गुमाउँदा जति पीडा भएको थियो त्योभन्दा बढी पीडा यति बेला भइरहेको छ। देशमा अग्रगामी र परिवर्तनकारी संविधान ल्याउनका लागि 10 वर्ष जनयुद्धमा आफ्नो सिउँदो पुच्छिए पनि उनले 19 दिने जनआन्दोलनमा सक्रिय सहभागिता जनाइन्। तर अहिले देशले न अग्रगामी संविधान पाएको छ न जनयुद्धदेखि जनआन्दोलनसम्मका कुनै उपलब्धिहरू संस्थागत हुन सके। त्यसैले उनले बुधबार एकीकृत माओवादी काठमाडौँ जिल्ला समितिले शहीद तथा बेपत्ता परिवारको सम्मानमा गरेको कार्यक्रममा खुलेरै आफ्नो गुनासो पार्टीसँग पोखिन्।
10 वर्ष जनयुद्ध लड्यो पार्टीले, 19 दिने जनआन्दोलन गर्यो, एउटा देशको परिवर्तन गर्छु भनेर त्यत्रा आमाका छोराछोरीको बलिदान भयो, रगत बग्यो, कतिको सिउँदो रित्तो भयो, कतिको काख रित्तो भयो। र पनि जुन उद्देश्य लिएर पार्टीले 10 वर्षसम्म जनयुद्ध लड्यो, आखिरी यो स्थितिमा आएर यत्रो वर्ष लड्दाखेरि पनि कुनै उपलब्धि हासिल गर्न नसकेको जस्तो हामीले चाहिँ अनुभूति गरेका छौँ। र देशको परिस्थिति त यस्तो भइसक्यो भनेदेखि जुन पीडितहरू छन् त्यो पीडितहरूलाई कस्तो अनुभूति भएको होला। अहिले पार्टीले जति पार्टीलाई पनि पीडा भएको छ। हामीले जुन उद्देश्य लिएर चाहिँ लडेका थियौँ त्यो उद्देश्य चाहिँ पुरा गर्न सकेनौँ र शहीदका रगतहरूको चाहिँ जुन बलिदान गरेका थियो त्यो रगतको सपनाहरू चाहिँ जुन शहीदका सपनाहरू थिए ती पुरा गर्न सकिएन।
पार्टीले शहीद तथा बेपत्ता परिवारको बारेमा ध्यान दिन नसकेको हो कि भन्ने भान उनलाई कहिले काहीँ हुन्छ। शहीदहरूको परिवार र अवस्थाबारे चासो नलिएको, शिक्षा स्वास्थ्य जस्ता आधारभूत आवश्यकतामा ख्याल नगरेको र वास्तविक जनयुद्ध लडेकोहरूलाई बेवास्ता गर्यो जस्तो लाग्छ उनलाई। तर दशौं वर्ष जनयुद्ध लडेको र जनताको आँगनबाट हुर्किएको पार्टी भएकोले अझै पनि जनता र शहीद परिवार तथा बेपत्ता परिवारको पक्षमा लड्छ भन्ने विश्वास उनको मनमा नै जीवितै छ।
र अझै पनि हुन त पार्टी लडिरहेको छ, आशा छ हामीलाई चाहिँ पार्टीले गर्छ होला, ती शहीदका सपनाहरू पक्कै पनि पुरा गर्छ होला भन्ने नै छ हामीलाई। र अहिलेसम्म लामबद्ध भइरहेका छौँ त्यही बाटोमा र पार्टीकै नेतृत्वमा हामी चाहिँ गरिरहेका छौँ। जुन कार्य योजनाहरू हामीलाई दिएका छन्, जुन हाम्रो जिम्मेवारी छ त्यो पुरा त हामीले गरेका छौँ।
10 वर्ष जनयुद्धकै क्रममा बेपत्ता भएका भीमबहादुर बस्नेतका दुई छोराहरू पुष्पराज र धीरेन्द्र अझै कहाँ छन् थाहा छैन। राज्यबाट बेपत्ता पारिएको दुई छोराको चिन्ताभन्दा माओवादी पार्टी विभाजित हुँदै गएकोमा उनलाई थप चिन्ता लागेको छ। जनयुद्धमा जुन उद्देश्यको लागि जनताले रगत बगाए त्यो उद्देश्य पार्टीले अझै पूरा गर्न नसकेको भन्दै उनले गुनासो पोखे। उनले आगामी वर्ष सबै माओवादी एकै ठाउँमा भेला भएर सामूहिक रूपमा शहीद तथा बेपत्ता परिवारले एकै ठाउँमा शहीद सप्ताह मनाउने वातावरण मिलाउन पार्टी नेतृत्वलाई आग्रह पनि गरे।
हामीले के भने हाम्रा परिवारको रगतको ब्याज खोजेको होइन। हामी कसैले पनि मेरा छोरा बेपत्ता भए मलाई किन यो दिएनौ हामी भन्दैनौँ। मेरा छोरा श्रीमान शहीद हुँदा मैले केही पाइनँ भन्ने शब्द होइन। हाम्रा ती शहीद हुने र बेपत्ता हुनेहरूले को उद्देश्यलाई तपाईँहरूले बुझेको छ, तर बुझेको कुरा व्यवहारमा आएन। अब हामी के चाहन्छौँ भने हामी शक्तिमा आउनका लागि हिजो हामी यस्ता भयौँ, यहाँ छोयो यहाँ हल्लिने भयो। अब हामी यो पार्टीमा फुटेर गएका सबै साथीहरू आउने बित्तिकै हामीलाई एक लख लाउने होइन, हामीलाई देख्दा उनीहरूको अपराधीहरूको धुकधुकी काम्ने र पूर्ण रूपमा अपराधीहरू पलायन भएर जाने, सिद्धिने र सिँगै यो देशको आमूल परिवर्तन हुने र यहाँ संस्थागत विकास हुने अवस्था मैले देखेको छु।
कार्यक्रममा प्रमुख अतिथिको रूपमा निम्त्याइएका एकीकृत माओवादीका महासचिव कृष्णबहादुर महराले शहीदहरूको रगतलाई आत्मसात नगरिकन नेपाली क्रान्ति सफल हुन नसक्ने बताए। उनले आफूहरूको आन्दोलन विजय बिन्दुमा नपुगिसकेकोले शहीदहरूको सपनाले सार्थकता पाउन नसकेको स्वीकार गरे। तर उनले संविधान सभाबाट संविधान बनाएर मात्रै शहीदहरूको सपनालाई सार्थक बनाउन सकिने दावी गरे।
हामी अन्तिम विजयमा पुगिसकेका छैनौँ। हाम्रो विजय अभियान जारी छ, उतार चढावपूर्ण स्थिति छ र हामी घुम्तीहरूमा छौँ। हामी कुनै घुम्तीहरू उतारमा छन्, कुनै घुम्तीहरू उतारमा, उतार र उतार चढाव हुन्छन् नै। हामी सत्ता कब्जा गर्नका लागि बन्दुक उठाएका थियौँ र त्यसपछि हामीले विद्रोहको भाषा बोल्यौँ 62 63मा 64सम्म। त्यसपछि अहिले संविधान सभाद्वारा राज्यको पुनर्गठनको मुद्दामा बहसमा छौँ।
कार्यक्रममा बोल्दै एकीकृत माओवादीका सचिव वर्षमान पुन र पोलिट ब्युरो सदस्य झक्कु प्रसाद सुवेदीले शहीद तथा बेपत्ता परिवारको सपना पार्टीले कुनै पनि हालतमा तुहिन नदिने दावी गरेका थिए। माओवादी जनयुद्धको क्रममा शहादत प्राप्त गरेका र बेपत्ता पारिएका परिवारका सदस्यहरूलाई दोसल्ला उडाएर सम्मान गरिएको थियो। 2052 सालदेखि 2062 सालसम्म 10 वर्षसम्म चलेको माओवादी जनयुद्धको क्रममा 11,000 भन्दा बढीले ज्यान गुमाएका थिए भने 1100 भन्दा बढी बेपत्ता पारिएको अनुमानित तथ्याङ्क छ। राज्यले बेपत्ताहरूको खोजी गर्नका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरे पनि यसले काम सुचारू गर्न नसक्दा शहीद तथा बेपत्ता परिवारहरू थप पीडामा बाँच्न बाध्य छन्। क्यामेरा पर्सन सुभाष समालको साथमा ABC reporter Lok Gurung, Kathmandu.
Hot News Express.
Holi Hindu धर्मावलम्बी समुदायको महान पर्व हो। एक आपसमा रंग खेलेर रमाइलो गर्दै सुख दुःख साटासाट गर्दै एक पर्वका रूपमा लिइन्छ होली पर्वलाई। तर होलीकै समय पारेर जोसुकैलाई पनि रंग दल्ने, जोर जबरजस्ती लोला हान्ने, मादक पदार्थ सेवन गरी सवारी साधन हाँक्ने जस्ता कार्य गर्नेहरू पनि धेरै हुन्छन्, जसका कारण होली नमान्नेहरूलाई प्रत्यक्ष असर परेको हुन्छ। यी र यस्ता क्रियाकलाप हुन नदिनका लागि सुरक्षा व्यवस्थासँगै प्रहरीले हुने सवारी दुर्घटना नियन्त्रणका लागि ट्राफिक प्रहरीले विशेष योजना बनाएको छ।
Hot News Express.
के तपाई होली खेल्दै हुनुहुन्छ? होसियार हुनुहोस्। यदि तपाईले कसैको चाहना विपरीत होलीमा लोली हान्नुभयो भने त्यसको सजाय कडाई भोग्नुपर्नेछ। होलीका दिनमा सवारी चलाउनेले पनि सजगता अपनाउनु पर्नेछ। महानगरीय ट्राफिक महाशाखाले होलीका दिनमा हुने सम्भावित घटनालाई मध्यनजर राख्दै राजधानीको ट्राफिक व्यवस्था मजबुत बनाएको छ। त्यसका लागि महाशाखाले 4 जना डीएसपीको कमान्डमा सेक्टर विभाजन गरी बिहानैदेखि रातिसम्म चेकिङ पोइन्ट खडा गर्नेछ। त्यही मात्रामा सडकको बाहिरी तथा भित्री भागमा पनि चेक जाँच गर्नेछ।
52 ठाउँमा काठमाडौँ उपत्यकाभरिमा चाहिँ हामीले 52 ठाउँमा चेकिङ राखेका छौँ। 52 ठाउँमा चेकिङ अनि त्यसपछि 7वटा मोबाइल भेहिकल, ट्राफिकको मोबाइल भेहिकलले 7वटा ठाउँमा 7 एरियामा चाहिँ मोबाइल गरिरहन्छ र 4वटा डिएसपी साहबहरूले त्यसलाई कमान्ड गर्छ। टोटल कमान्ड, सुरक्षाको कमान्ड हाम्रो एसएसपी साहबले गर्नुहुन्छ। यति भएपछि ट्राफिक सुरक्षा व्यवस्था दुरुस्त हुन्छ। ट्राफिक रुल भायोलेसन जसले गर्छ त्यो जोसुकै होस् कारवाहीको दायरामा आउँछ।
ट्राफिक प्रहरीले बिहानैदेखि राजधानीका सडकमा आकस्मिक चेक जाँच गर्नेछ भने उपत्यकामा भएका 80वटा भन्दा बढी सीसीटीभीको फुटेजका आधारमा पनि कारवाही गर्नेछ। त्यस्तै मादक पदार्थ सेवन, हेलमेट नलगाएर मोटरसाइकल चलाउने, क्षमताभन्दा बढी यात्रु बोक्ने, तीव्र गतिमा सवारी हाँक्ने, छतमा मानिस राख्ने सवारी साधनलाई अरू दिनको भन्दा कडा कारवाही गर्ने महाशाखाले जनाएको छ।
भोलिका दिनमा 4-5वटा कुरालाई हामीले चाहिँ विशेष क्याम्पेनको रूपमा अगाडि बढाएका छौँ। एउटा चाहिँ बिना हेलमेट लगाएर मोटरसाइकल चलाउने, दोस्रो दुईजना मोटरसाइकलमा दुईजनाभन्दा बढी चढ्यो भने कारवाहीको दायरामा ल्याउने, हल्ला हुहल्ला गरेर सवारी साधन चलाउने, जिगज्याग गरेर सवारी साधन चलाउने लगायतका यो जुन अस्वाभाविक क्रियाकलापहरू र अशोभनीय र असभ्य तरिकाले सवारी साधन जुन चलाउने तरिका छ त्यस्तालाई हामी चाहिँ रेगुलर कारवाही बाहेक थप कारवाही क्लास, अनिवार्य क्लासमा बोलाउँछौँ।
होलीमा जोशमा आएर होस गुमाउने धेरै हुन्छन्। विगतका होलीमा भएका सडक दुर्घटनालाई केलाएर ट्राफिक महाशाखाले विशेष सडक योजना लागू गरेको हो। यसलाई सबैले सकारात्मक ठान्न जरुरी छ। होली एक आपसमा रमाइलो गरी मनाउने पर्व हो, तर आफ्नो रमाइलाका लागि अरूलाई बाधा पुर्याउनु अपराधिक क्रियाकलाप हो। त्यसैले प्रहरीले जबरजस्ती लोला हान्नेलाई सार्वजनिक अपराधमा मुद्दा चलाउनेछ भने सवारी साधनमा हिँडेका बेला लोला हानेर दुर्घटना भएमा त्यस्ता व्यक्तिलाई कर्तव्य ज्यान मुद्दा समेत लगाउने तयारीमा छ।
कसैले कसैलाई स्वीकृति बेगर रङ लगायत कुनै पनि चिज छर्कन, लगाउन, हान्न पाइँदैन। त्यो गरेमा चाहिँ कानुनी दायरामा परिन्छ, कानुनी अनुसन्धानमा परिन्छ भनेर चाहिँ हामीले जनचेतना जगाइरहेको अवस्था हो अहिलेसम्म।
होलीको नाममा हुने विकृतिलाई नियन्त्रण गर्न प्रहरीले सादा पोसाकका प्रहरी समेत परिचालन गरेको छ। छत छतमा बसी लोला हान्नेलाई प्रहरीले पक्राउ गरी कडा कारबाही गर्ने भन्दै होलीका नाममा कुनै पनि व्यक्तिलाई जबरजस्ती नगर्न सूचित समेत गरेको छ।
आफ्नो रमाइलोको लागि अरूको जीविकामा, दैनिकीमा असर पर्ने काम गर्यो भने त अपराध भयो। त्यसैले सामान्य लगायो भने रङ लगाइदियो, हस्पिटल हिँडेको थियो, घाट हिँड्ने मान्छे थियो, त्यसमा सार्वजनिक मुद्दा लगाउँला। अब मोटरसाइकलमा हिँडिरहेको छ, लोला हानिदियो, भोलि एक्सिडेन्ट भयो भने त त्यसमा त्यो दुर्घटनाले जे रिजल्ट ल्याउँछ त्यो अनुसारको कडाभन्दा कडा कारवाहीसम्म हुन सक्छ।
हुन पनि होलीका नाममा हुने विकृति धेरै हुने गरेका छन्। आफ्नो गन्तव्यमा हिँड्ने गरेका मानिसलाई जबरजस्ती लोला हान्ने काम विगतमा भएकै हुन्। प्रहरीले यस्ता कार्य हुन नदिन सुरक्षा व्यवस्था पनि बनाएकै थियो, तर पनि सुरक्षाकर्मीको आँखा छल्ने काम भएका थिए। त्यसैले सुरक्षा निकायले योजना बनाउने मात्र होइन, त्यसलाई सही रूपमा कार्यान्वयन गर्न जरुरी छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा ABC reporter Dilli Pandey, Kathmandu.
Hot News Express.
तपाई कल्पना गर्नुहोस्, यदि तपाई सवार विमानको अवतरण गर्ने बेलामा विमानको चक्का झरे भने तपाई के गर्नुहुन्छ? भगवानसँग बचाउनको लागि आग्रह अनुनय गर्नु र घर परिवार सम्झिन बाध्य हुनुहुन्छ होला। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा टर्किस एयरको विमानमा त्यस्तै भयो। तर पाइलटको सजगताका कारण विमान ठूलो दुर्घटना हुनबाट जोगिएको छ भने सयौं यात्रुले नयाँ जीवन प्राप्त गरेका छन्।
Hot News Express.
हो दर्शकवृन्द, बुधबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यस्तै घटना भएको छ। नेपालसँग हवाई सम्झौता भएको करिब 5 वर्षको अन्तरालमा बुधबार एक बिहानै टर्किस एयरलाइन्सको विमान ठूलो दुर्घटना हुनबाट जोगिएको छ। दुर्घटना त भयो नै, तर गम्भीर मानवीय क्षति हुनबाट भने बच्यो। टर्कीको इस्तानबुलबाट काठमाडौँ आएको टर्किस एयरलाइन्सको जहाज दुर्घटनाबाट जोगिएको हो। बुधबार बिहान 7:45 बजे काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दै गर्दा TK 726 फ्लाइटको विमान रनवेबाट चिप्लिएको थियो। टर्किस एयरलाइन्सको जहाज काठमाडौँमा यसरी दुर्घटना भएको यो पहिलो पटक हो। काठमाडौँको मौसम पूर्ण रूपमा अझै नखुलिसकेको अवस्थामा भिजिबिलिटी कम भएको कारण विमान दुर्घटनामा परेको विमानस्थल स्रोतले जनाएको छ। नेपाली तथा विदेशी गरी 248 जना यात्रु लिएर टर्कीको इस्तानबुलबाट उडान गरेको विमान दुर्घटनामा परेपछि यात्रुहरूलाई आपतकालीन ढोकाबाट बाहिर निकालिएको थियो। ठूलो दुर्घटना हुनबाट जोगिएको जहाजमा सामान्य क्षति भएको छ। टर्किस एयर काठमाडौँ आउने सबैभन्दा लामो दूरीको जहाज हो भने गन्तव्यका हिसाबले विश्वको चौथो ठूलो विमान कम्पनी हो। नेपाल टर्की बीच सन् 2010मा हवाई सम्झौता भएको थियो। जिरो भिजिबिलिटीमा बिहान करिब 8 बजेतिर आपतकालीन अवतरण गरिएको जहाज अगाडिको पाङ्ग्रा नखुलेका कारण 20 मिटर जति घाँसे मैदानमा पुगेको थियो। जहाजमा रहेका 248 जना यात्रुहरू सकुशल उद्धार गरिएको छ भने 4 जना सामान्य घाइते भएका छन्। घाँसे मैदानमा मडिएको टायर पड्किएर ठूलो आवाज आएको थियो। विमानको टायर क्षतिग्रस्त भएको छ भने इन्जिनमा पनि सामान्य क्षति पुगेको छ। विमान घाँसे मैदानमा पुगेपछि यात्रुहरूमा रुवाबासीसँगै चोरमा भागदौड मचिएको थियो। विमान दुर्घटनामा परेपछि नेपालबाट हुने आन्तरिक उडान केही बेर तथा बाह्य उडान साँझसम्म प्रभावित भए। पाइलटको महानताका कारण आफूहरू बचेको यात्रुहरूले बताएका छन्।
6:45 बजे नै अवतरण गर्नुपर्ने तालिका रहेको जहाजलाई दुई पटकसम्म अवतरण गराउन खोज्दा पनि विमानको अगाडिको टायर ननिस्केपछि तीन पटकको प्रयासमा 7:45 बजे पाइलटले आपतकालीन अवतरण गराएका थिए। यसरी बुधबार टर्किस एयरलाइन्सको जहाज ठूलो दुर्घटना हुनबाट जोगिएको छ भने सयौं यात्रुको ज्यान जोगिएको छ। तर कतिपय यस्ता दुर्घटना पनि भएका छन् जसमा यात्रुले ऐया भन्न समेत पाएका छैनन्। 21 वर्ष पहिले पाकिस्तान एयरलाइन्स PIA को विमान ललितपुरको भट्टे डाँडामा र थाई एयरकै विमान ककनीमा दुर्घटना हुँदा विमानमा सवार सयौं यात्रुको मृत्यु भएको थियो। टर्किस एयरलाइन्सको बुधबार बिहानको दुर्घटनाले त्यही 21 वर्ष अघिको ठुला दुई घटनालाई सम्झाएको छ। क्यामेरा पर्सन राजेश शाहका साथमा ABC reporter BP Pokharel, Kathmandu.
Hot News Express.
Hot न्युजमा अब ट्विट अफ the day.
नमस्कार, ट्विट अफ the डेमा स्वागत छ। म रविन्द्र। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं। आजको ट्विट अफ the डेमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको टर्किस एयरलाइन्सको विमान दुर्घटनाका बारेमा गरिएको टीका टिप्पणीलाई समावेश गरेका छौं।
बुधबार विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा टर्किस एयरको विमान दुर्घटनामा परेको छ। विमान दुर्घटनामा परे पनि विमानमा सवार 248 मध्ये 4 जना सामान्य घाइते मात्र भएका छन्। अगाडिको टायर पञ्चर भएर दुर्घटना भएको विमानका सबै यात्रुको आपतकालीन ढोका खोलेर उद्धार गरियो। विमान दुर्घटनाकै विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले गरेको टीका टिप्पणीलाई ट्विट अफ the डेमा समावेश गरिएको छ। टर्किस एयरको जहाज दुर्घटना हुनुमा नेपालको एयरपोर्टको दोष देखाएको प्रति खेद प्रकट गर्दै अरुण बराल आफ्नो ट्विटर वालमा लेख्छन्, केही पत्रकारले त्रिभुवन विमानस्थलको दोष देखाए त है टिभीमा, टर्की विमानको चक्का निस्कियो त नेपालको के दोष यार, देशको बेइज्जत नगरौँ न। बिना कुनै मानवीय क्षति टर्किस एयरको विमान सेफ ल्यान्ड गराएकोमा पाइलटको तारिफ गर्दै बुद्धि कार्की ट्विट गर्छन्, चक्का नखुले पनि कुशल पाइलटले बिना कुनै मानवीय क्षति टर्किस एयरको विमान सेफली ल्यान्ड गराए। हाम्रो संविधान निर्माणलाई पनि त्यस्तै कुशल पाइलट चाहियो। काठमाडौँमा भयानक दुर्घटना टरेको भनेर भगवानलाई धन्यवाद दिँदै सुशील शर्मा आफ्नो ट्विटर वालमा लेख्छन्, thank God, काठमाडौँमा भयानक दुर्घटना टर्यो। टर्किस एयरको जहाज घाँसे मैदानमा आपतकालीन अवतरण। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टर्किस एयरको जहाज दुर्घटना भएसँगै विमानस्थलमा जाम भएपछि उजिर मगर ट्विट गर्छन्, जाम, जहाज एयरपोर्टमा जाम, गाडी बानेश्वरमा जाम, उफ, बिहान 7 बजेदेखि यताउता मात्रै। नेपालको मुहारमा अर्को धब्बा लाग्नबाट जोगिएको भनेर खुसी व्यक्त गर्दै उपहार जंग आफ्नो ट्विटर वालमा लेख्छन्, उड्डयनमा नेपालको मुहारमा अर्को धब्बा लाग्नबाट जोगियो। हाम्रा पाहुना र आफन्तको पशुपतिनाथले रक्षा गरे, जय होस्। विमान दुर्घटना हुनुमा विमानस्थलकै दोष देखाउँदै फटाहा कान्छो आफ्नो ट्विटर वालमा लेख्छन्, विमानस्थल रे मोटर बाटो जत्रो नि छैन, अनि पिच हुनु पर्यो नि मैदान सबै, आँगन जति पिच छ अनि घारीमा नगए कहाँ जान्छ विमान। विमान दुर्घटना भए पनि सबैको ज्यान जोगिएको र नेपालको मुहारमा पनि धब्बा लाग्नबाट जोगिएको भन्दै जङ्गी निशान आफ्नो ट्विटर वालमा लेख्छन्, आज राम्रो खबर सुन्न पाइयो, टर्किस एयरका सबै चालक तथा यात्री सुरक्षित, जय बाबा पशुपतिनाथ। लामो दूरीको उडान भर्ने जहाज दुर्घटना भएपछि नेपालमा फेरि लामो दूरीको जहाज नआउने हो कि भनेर चिन्ता व्यक्त गर्दै अतिथि आफ्नो ट्विटर वालमा लेख्छन्, लामो दूरीको जहाज त्यही एउटा आउन सुरु गरेको थियो, अब त्यही पनि नआउला भन्ने पीर। पहिलो पटक अवतरण गर्ने प्रयास असफल भए पनि दोस्रो पटक फोर्स ल्यान्डिङ गर्ने क्रममा विमान धावन मार्गबाट अनियन्त्रित भएर घाँसे मैदानमा पुगेको थियो। विमान दुर्घटनापछि सबै यात्रुको सकुशल उद्धार गरिएको छ।
ट्विट अफ the day अहिलेलाई यति नै। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ।
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार।
Sponsored by Welham's College, Mid Baneshwar, Kathmandu.
VS Niketan School, aspiring for a bright future.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.